Hello, good morning everybody. फेरि तपाईँहरूलाई बस्तीबाट भ्लग लिएर आएको। मैले फेरि ऊ माथि गाडी बाइक राखेर चाहिँ हिँडेर घर जाँदैछु, किनभने आज चाहिँ म अलैँची बिउ रोप्नु पर्ने छ है। अनि जाँदैछु घर, बिउ बोकेर जानुपर्छ है आज। यस्तै छ। आज हाम्रो गाउँहरू सुन्दर देखिरहेछ घाम लागेर। हिँडाइ चाहिँ खतरै भइरहेछ है। जिन्दगीमा कहाँ सजिलो छ हौ। 200 है साथीभाइ, यो बिउ चाहिँ हतो भइसक्यो। अब चाहिँ बारी पुग्नु पुग्न आँटेको। ए आमामा, हत्तु नै भइयो, बल्ल आइपुग्यो बारी। ए अस्ति फाँडेको। बाटो चाहिँ फेरि अब माथि पुऱ्याउनु पऱ्यो हो। बाटो चाहिँ यस्तो उकालो। एक सास गइन्यो। बानी हराएछ। ए भारी त कत्रो छ। माथिबाट हेर्दा चाहिँ बारी यस्तो छ। यो खाल्टाखुल्टी सब भरेको नि। रोप्नु सुरु भयो। माथिदेखि हेर्दा बारी यस्तो रमाइलो देख्दो रहेछ। यहाँ चाहिँ सिमाना हो माथि। म चाहिँ यसरी फ्याँकिरहेको छु पहिला, त्यहाँदेखि टिप्दै गाड्दै टिप्दै गाड्दै गर्छु नि त। यसरी फल्छ है। हो। हत्तु चाहिँ भएर चाहिँ बिसाइदिएको। आज चाहिँ घाम लाग्नुपर्ने अरे फेरि खै। उफ, अलैँची रोपाइ चाहिँ यस्तो छ परतिर भाँचेको। रमाइलो ठाउँ छ है मेरो बारी चाहिँ। अनि कुकुर चाहिँ कति कराएको कराएको सुन्नुहोस् ल। हो हो हो। बिउ रोप्नु चाहिँ यसरी बिउ बोकेर बारी बारी हिँड्नुपर्छ नि त हौ। जहाँ खाली छ त्यहाँ गयो लगायो। पैसा फलाउनु कस्तो गाह्रो रहेछ हौ। उफ, मेरो 3 वर्षको बादको पैसाहरू। यसरी चाहिँ बोकेर हिँड्नुपर्छ नि त हो, खाली जग्गा हेर्दै। हातु माथि तल माथि तल। कति सुन्दर। मैले बाइक राखेको ठाउँ चाहिँ यहाँ पर हो नि त हौ। म चाहिँ बारीको एकदम सिरानमा छु है अहिले चाहिँ। यो नफाडेको चाहिँ अर्काको हो, यो फाडेको चाहिँ मेरो हो। यो एरिया चाहिँ मैदान छ नि त हो। योहरू यहीँ खेलेर हुर्केको है यो केटा चाहिँ। यतैतिर गोठाला गरेर यो जङ्गलहरूसँग चाहिँ केटा एकदम चिरपरिचित छ। यतातिरदेखि त कति घाँस बोकियो बोकियो बच्चामा। जुगा चाहिँ पाका यस्तो नि।
सक्यो आजको लागि। अलिक बिउ पुगेन नि फेरि चाहिँ। कति भयो, पैसा कमाउनु गाह्रो गाह्रो। थाकेको बेला it's a really long walk. ऊ मेरो गाउँपट्टिको धुम्म सुरु भयो, केही देख्दैन बर्खा भएपछि चाहिँ। हातु। बल्ल बाइक भएकोमा आइपुग्यो। मेरो गाउँ त नदेख्ने धुम्म लाग्यो। तोदे गएर हत्तु भएर आएर चाहिँ अब साथीभाइहरूसँग यसो पिकनिक गइदिएको अवस्था, पौडी खेल्नु। पिकनिकमा पनि आइदिएको अवस्था। जलढका रिभर। लु, खाना त आमामामा। अब चाहिँ आजको दिन सक्यो है, फुटबल प्र्याक्टिस लास्ट कम्पाउन्डमा। दुई भाइ लाग्दिएको अब होइन? कति बाद आज प्र्याक्टिस गरेको खै छैन, म दामी दामी पास निकाल्दिएको। Good morning. खट्नु त पर्यो। आज फेरि अलैँची लगेर जाँदैछु बिउ। यो चाहिँ मैले छुमाङ पुऱ्याउनु पर्ने हुन्छ। यसको फल चाहिँ अब 3 वर्ष बाद खाइन्छ। पालाबाट भाइचुङ मामाले दिनुभएर 200। बाटो चाहिँ यस्तो छ, रेस चारैतिर धुम्म। 10:30 भएछ। अब कति बजी पुगिन्छ घर? 2 घन्टा त लाग्छ होला हौ। 16 मिनट भएछ। ल, यो गाउँको नाम चाहिँ पुम्सी हो। पालादेखि म पुम्सी आइपुगेँ, 16 मिनट लाग्यो। अनि अलैँचीको बिउ चाहिँ यस्तै हुन्छ, फर्स्टमा बोक्दा अलिक हल्का, जति जति हिँड्दै गयो उति उति गरौँ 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 लाग्छ कि पसिना पनि आउनु थाल्यो अब चाहिँ। रोड त्यस्तो छ है। अस्ति बनाउँदै गरेको पुल पनि बनाइसकेछ। भारी 200। उकालो यस्तो छ। फर्स्ट टाइम बिसाएको आफ्टर 20 मिनट्स यो। अनि नेचुरली ब्युटिफुल वाटरफल। पसिना। म चाहिँ न्याउले भन्ने ठाउँ आइपुगेँ। भारी नबोकेको धेरै भएछ। आफ्नै मुटु ढुक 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 भएको फिल भयो। आज मेरो आफैसँगको बड डरलाग्दो टेस्ट हो। आत्मबल भन्ने चाहिँ मेरो कति रहेछ भनेर धेरै पछि भारी बोक्दैछु। जसरी मैले यो अलैँची बारी पुऱ्याउनै पर्छ। घर पुगेर पनि 10 मिनट लाग्छ बारी पुग्नु, त्यो पनि उकालै उकालो। मेहनतको पसिना हेर है। यो 200बाट 50 बाँच्यो भने पनि अबको 3 वर्षमा 50-60 किलो पलाउँछ। आमा, त्यति बेला हुन्छ नि यो पसिनाको मोल। तर मलाई आज यस्तो गाह्रो परिरहेछ। साह्रै थाकेर चाहिँ बिसाएको, घुच्चो दुख्यो। बोक्ने बानी हराएछ नि। यस्तो सुनसान छ नि हो। यता पारि चाहिँ मेरो गाउँ हो, तर अब धुम्मले केही त देख्दैन। हात्तो मुटु ढुक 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 भएको आफूलाई फिल हुँदो रहेछ नि। अब 10 मिनट, दुई ताल भयो बिसाएको, अब 10 मिनटमा पुग्छु। आम्मामा, मेरो घाँटी चाहिँ आज घिच्रो चाहिँ त नाम्लोको छाप बसेछ यहाँ त। समटाइम्स आफूले आफूलाई च्यालेन्ज गर्नु मजा आउँछ। म धेरै भएको थिएँ क्या यसरी भारीहरू नपुगेको। अस्ति अलैँची रोप्दा अलिक बोकेको थिएँ, आज चाहिँ अलिक लामो डिस्टेन्स पऱ्यो क्या। मलाई घर पुग्दा ओर्दा 2 घन्टा लाग्ने रहेछ। मेरो भित्र शक्ति त्यो च्यालेन्ज गरेको आज आफूलाई। But then really it is tough. यो भारी जति जति बोक्दै जाँदैछ कि उति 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 गरम गरौँ गरौँ हुँदै जाँदैछ। बल्ल छुमाङ खोला आइपुग्यो। बल्ल अलिक लामो सास आउँदैछ। बल्ल बल्ल घर चाहिँ आइपुग्यो 1.5 घन्टामा। म फेरि यहाँदेखि उँभै जानुपर्छ।
लु, घरमा आएर पानी खानु। हेलो हेलो, पानी खाइदिएर चाहिँ अब फेरि लाग्दिएको। पानी आइदियो नि साथीभाइ। बल्ल बारी आइपुग्यो। अस्ति फाँडेको झार त कस्तो कस्तो लामो भएको छ हौ। यस्तो रोप्नु छ अलिक, अस्ति अलिक यति उफ्रेको थियो त। Done finally. उफ बारी, उफ अलैँची बारी। आमामा, अलैँची चाहिँ यसरी फल्छ है साथीभाइ। बोटै छैन नि त हौ। अब योपालि रोपेर मात्रै। लु, मेरो अलैँची रोप्नेलाई पनि thank you so much. ल, योपालि राम्रो फलेर यो भट्टी रिपेयर गरेर सुकाउनु पाऊँ अलैँची। जुकाले चाहिँ यति साह्रो खाएको छ कि म पर गएर मात्रै हेर्छु ल। यस्तो छ हौ मेरो बारी चाहिँ, हाम्रो बारी, जङ्गा र मेरो दुःखले किनेको। ल है साथीभाइ, आजको मेरो स्ट्रगल देख्नुभयो। मेरो ग्राउन्ड चाहिँ यस्तै हो। म चाहिँ यसरी हुर्केको, यसरी बढेको, यसरी मलाई मेरो आमा आपाले के भन्नु कर्म दिएको, सिकाएको, संस्कार दिएको, मिहिनेत गर्नुपर्छ भन्ने होइन। सो आफ्टर अ वाइल यसरी दुःख गरेको मजा आयो। We must not forget the ground. कति हार्डसिप्स छ, कति मिहिनेत छ, फिल हुन्छ क्या आफूलाई पनि। सो this is it है। मजा आयो आज, refresh, no tension, nothing, just work work. So यस्तै हो। अब एकछिन रेस्ट गर्ने, जुगा सुगा हेरेर चाहिँ मेरो घर यस्तो छ है। हाम्रोतिर चाहिँ मकै सुक्दै रहेछ भर्खर।